Hey guys, good morning, welcome to my video. र आजभरि चाहिँ म तपाईँहरूलाई है, यो जति पनि तपाईँहरूले देख्नुहुँदैछ यो सुँगुर खोर है, यसको चाहिँ म तपाईँहरूलाई आज चाहिँ फुलभन्दा फुल स्टार्टिङदेखि र अन्तिमसम्ममा कति खर्च लागेर के के सामानहरू गएको छ है, तपाईँहरूलाई म यो भिडियो थ्रु टोटल्ली म भन्नेछु हो। तपाईँहरू हेर्नु होला यो भिडियो है। तपाईँहरू पहिला चाहिँ सुँगुर हेरिहाल्नु भने सुँगुर पनि हालिसकिसकेको छु र यहाँनिर माउ छ, बच्चाहरू छ है। यो चाहिँ मैले बाल्टी साग भन्छ हामी चाहिँ, तपाईँहरूलाई के भन्छ कसो भन्छ थाहा छैन। यो चाहिँ हामी बाल्टी साग भन्छ। यिनीहरूले ओभर दामी खान्छ, यिनीहरूले चाहिँ नि हेब्बी दामी खान्छ। खाँदा त्यही खाँदैछ, मैले उखालेर भर्खर हालिदिएको। हाम्रो माउ चाहिँ त्यहाँ छ है, चारवटा बच्चा यहाँ छ र छवटा बच्चा तल छ। टोटल बच्चा चाहिँ 10वटा हो, 13वटामा तिनवटा मऱ्यो यताउता के भएर हो, त्यही भएर चाहिँ अन्त छवटा 10वटा छ। अन्त यहाँ चाहिँ तपाईँको कतिवटा खोर बनाएको छु भने चाहिँ मैले 1, 2, 3, 4, 5वटा, टोटल चाहिँ यहाँ 5वटा क्यापेसिटी बनाएको छु। यो टोटल चाहिँ तपाईँले देख्नुहुँदैछ यो चाहिँ है, यहाँदेखि उता चाहिँ तपाईँको सुत्केरी डिपार्ट हो। यहाँ चाहिँ जब यहाँ बच्चा हुन्छ, बच्चा छुट्नु नछुटाइसम्म यहीँ हुन्छ। जब बच्चा छुट्नु त्यहाँदेखि चाहिँ यता लिएर चाहिँ यतातिर सिफ्ट हुन्छ है। मैले खोर चाहिँ यो पाराले बनाएको छु। यो चाहिँ यस्तो तपाईँको लेन्थ चाहिँ 26 छ, ब्रेथ चाहिँ तपाईँको 9 छ है। र 9 छ, त्यहाँदेखि 9को भाग आति यताउता राखेर माथि पनि अलिकति कट्दाखेरि बिचमा चाहिँ सुँगुर बस्ने चाहिँ यो सुँगुर बस्ने तपाईँको कति छ भने चाहिँ टक्कै यो चारो खानेदेखि ओह्रालो टक्कै 5.5 फिट छ सुँगुर बस्ने चाहिँ हो। यस्तो मैले कोठा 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 बनाएको छु है, त्यही हो। अन्त यो चारो खाने यस्तो बनाएको छु। र आज चाहिँ फिनिसिङ भइसकिसकेको छ। म तपाईँहरूलाई बाहिरबाट पनि देखाउने छु, बाहिरबाट कस्तो देख्छ भन्ने चाहिँ है। बाहिरबाट चाहिँ यस्तो देख्छ है। एग्रोनेट पनि हिजो हालिसकेको छु माथि, उयो पनि के भन्थ्यो प्लास्टिक पनि हिजै हालिसकिसकेको छु। र यस्तो खोर बनाएको छु मैले चाहिँ है। यो चाहिँ तपाईँको दैलो चाहिँ मैले कस्तो स्टाइलले बनाएको छु भने चाहिँ काठको बनाएको छु, टेम्पोररी बनाइरहेको। किनभने फलामको बनाउँदाखेरि चाहिँ अलिकति यहाँ मिस्त्रीको प्रब्लम भएर चाहिँ है, बिजी भएर चाहिँ मैले बनाउनु भ्याएन, त्यही भएर मैले काठको टेम्पोररी बनाइरहेको छु। यहाँबाट चाहिँ बच्चा निक्लिने छ, यस्तो बनाइसकिसकेको छु। र यसमा चाहिँ तपाईँको कति खर्च जान्छ र कति अमाउन्टमा चाहिँ यतिको खोर चाहिँ बनाउनु सक्छ भन्ने चाहिँ तपाईँहरूले यो भिडियो चाहिँ लास्टसम्म हेर्नुपर्ने हुन्छ, तपाईँलाई थाहा हुन्छ है। यस्तो बनाएको छ, यहाँबाट टाढोबाट देख्दा यस्तो छ है, टाढोबाट देख्दा यस्तो छ। यो माथि पनि माथि हेर्नु सक्नुहुन्छ, मैले माथिबाट पनि देखाइदिन्छु म तपाईँहरूलाई है। माथिबाट पनि मजाले देख्छ, किनभने यो मैले मेरै यो चाहिँ यस्तो स्टाइलले बनाएको छु। यो चाहिँ ए यहाँबाट सबै कसैले हेर्नु पनि पाउँदैन, कसैले के छ कसो छ के पनि चाल पनि पाउँदैन है। यो चाहिँ तपाईँको मेरै हिसाबले बनाएको, यो चाहिँ मेरै सोचले बनाएको, यो चाहिँ मेरै आफ्नै ओन उयो भनौँ न, के भन्नु अब है, ओन के भन्छ त्यसलाई, आफ्नै उयोले के भन्नु त्यसलाई, इन्जिनियरिङ के भन्छ, समथिङ के भन्छ होला है, त्यही सम्झिँदैन तपाईँहरू, त्यही हिसाबले बनाएको मैले चाहिँ। अन्त यसमा चाहिँ तपाईँको कति के गएको छ तपाईँलाई म त्यो त भन्ने नै छु है। तर सुँगुर चाहिँ मैले यहाँ थियो, सुँगुर चाहिँ यस्तो मैलामा चाहिँ हो, त्यहाँदेखि अहिले लिएर सिफ्ट गरेको छु। यसलाई चाहिँ मैले टोटल्ली अब यसलाई भोलितिर चाहिँ यसलाई धुनुपर्ने छ, अलिकति नुहाउनु पर्ने छ यसलाई चाहिँ हो। त्यही भएर चाहिँ नुहाएर चाहिँ यसलाई मजाको देख्छ, किनभने अहिले माटै माटो छ नि त, हिलो खेल्छ बच्चाहरू त हो, त्यही माथि आउँछ, डुडमा उयो गर्छ, माउसँग खान्छ, यताउता गर्छ हो। भोलिदेखि चाहिँ यसलाई नुहाइदिनु पर्ने छ। मैले वाइपर पनि एकदम ल्याएर रेडी राखेको छु, वाइपर पनि घरमा छ। र मैले नाली चाहिँ यस्तो पाराले काटेको छु माथिबाट, यदि पानी चुह्यो भने चाहिँ यहाँबाट नाली यता बग्छ, चारो हाल्ने पनि यही माथिबाटै हो। अन्त यता मुनि पनि नाली राखेको छु मैले नालीबाट है। त्यही हो गाइस। अन्त यसमा चाहिँ कति गयो के गयो भन्दाखेरि चाहिँ फर्स्ट अफ अल त अब मैले बिना मिस्त्री लगाएको, मिस्त्री आफ्नै घरमै छ, पापाले गरिहाल्नुहुन्छ मिस्त्री। मिस्त्री बिनाको चाहिँ यो चाहिँ तपाईँहरूलाई यसमा चाहिँ कति गयो के गयो तपाईँहरूलाई बताउँदैछु। र यसमा चाहिँ तपाईँको कति गयो भने चाहिँ पहिला चाहिँ गयो तपाईँको दुई पिकअप, दुई गाडी युटिलिटीको दुई पल्टो चाहिँ हामीले बल्ल लियौँ। तर त्यो यहाँनिर 75% चाहिँ चल्यो बल्ल, तर अब 25% चाहिँ यहीँ छ, अलिकति उफ्रिरहेको छ। अन्त सिमेन्ट गयो यसमा 15 ब्याग सिमेन्ट गयो, टक्कै 15 ब्याग सिमेन्टले टक्कै यो पुग्यो। अन्त तपाईँको च्यादर त हाम्रै हो, च्यादरमा त्यस्तो गएन। अन्त वायर, बेन्डिङ वायरमा 2 केजी, दुई 500 जस्तो बेन्डिङ वायरमा गयो हो। अन्त यो तपाईँहरू प्लास्टिक देख्नु हुँदैछ नि, यो कालो प्लास्टिक, यो चाहिँ तपाईँको 200 रुपियाँ केजी हो। यो एग्रोनेट चाहिँ मैले 700 रुपियाँमा दिएको, 150 फिट। अन्त है त्यही हो, त्यति चाहिँ गएको। टोटल्ली यसमा लगभग चाहिँ कति खर्च भयो भन्दा तपाईँको 30देखि लिएर 35 हजारको छेउछाउमा चाहिँ खर्च भएको छ है। त्यतिमा चाहिँ हामीले यतिको खोर चाहिँ बनाउन सक्ने रहेछ र विदाउट मिस्त्री, किनभने म त आफै नै खटेको हो, त्यही भएर चाहिँ अब आफै नै खटेको र पापाहरू हाम्रो घरको सबै खटेर नै यतिको बनाएको हामीले है। तपाईँहरूले पनि चाहनुहुन्छ भने चाहिँ अब मिस्त्रीसँगै हो भने त अब बेसी नै भेट्छ नि त। मिस्त्री बेगर चाहिँ त्यति 35 समथिङ गएको छ। तपाईँहरूले पनि इच्छा गर्नुहुँदैछ भने, तपाईँहरूले बनाउनु कोसिस गर्नुहुन्छ भने बनाउनुहोस् होइन, यतिकै बनाउँदा पनि हुन्छ। यतिको चाहिँ तपाईँहरूलाई कतिको भने 35 समथिङ जान्छ, त्यो चाहिँ विदाउट मिस्त्री, मिस्त्री चार्ज, अन्त यताउता केहरू के गर्छ, घरि सामान घरि के। अन्त म चाहिँ यति यत्रो सामान पनि किनेँ कि यो ड्रिल मेसिन चाहिँ अब खोज्दा पनि नपाएर चाहिँ मैले अब लास्टमा बजारबाट नै किन्नु पऱ्यो हो। त्यो चाहिँ अब वेस्टेज हो, खासमा त नकिन्दा पनि हुन्थ्यो, तर अब के गर्नु, बाध्यतै पऱ्यो, माग्दा कसैले पनि दिएन, पत्याएन हो। त्यहाँदेखि मैले चाहिँ जोरथाङ गएर लिएर किनेर सबै ड्रिलले छेडेको छु। अन्त त्यतिसम्म हामीले बनाउनु सक्ने रहेछ। तपाईँहरूले पनि है कोसिस गर्नुभयो भने त अब हरेक कुराहरू सफलतै हुन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ अब यहाँ चाहिँ आफूलाई इच्छा र आफ्नोमा चाहिँ अलिकति पैसा चाहिँ हुनैपर्छ। फर्स्ट अफ अल त म यही भन्छु, तपाईँहरूकोमा पैसा हुनुपर्छ। सेकेन्डमा चाहिँ तपाईँको इच्छा हुनुपऱ्यो होइन, अब म चाहन्छु हृदयबाट नै म गर्छु भन्ने हुनुपऱ्यो। त्यहाँदेखि उता चाहिँ आफूले गरिसकेपछि अल्छी मान्नु हुँदैन है। अल्छीहरू आउँछ, कतिवटा कुराहरूको अल्छीहरू आउँछ होइन, अल्छीहरू हुन्छ, यताउता साथीहरू घुमिरहेको हुन्छ, यताउता गरिरहेको हुन्छ, तर पनि आफू चाहिँ आफ्नो काममा चाहिँ दिगो भएर अडिग भएर चाहिँ बसेर चाहिँ गर्नुपर्ने हुन्छ। घुम्ने मौकाहरू त अब पाउँछ, बारम्बार पाइहाल्छ नि होइन, केही छैन त्यो होइन, तर आफ्नो काम चाहिँ कम्प्लिटली फर्स्ट अफ अल चाहिँ कम्प्लिटली आफ्नो काम चाहिँ सकिहाल्नु पर्ने हुन्छ नि त होइन। त्यही हो गाइस, यतिको खोर बनाइदिएको छु मैले होइन। अबको जर्नी अब एकदम राम्रो हुन्छ भनेर म आशा राख्नेछु होइन। यो चाहिँ तपाईँको मैले सुत्केरी यो डिपर चाहिँ कति गरेको छ भने चाहिँ 6 बाई 6 बाई 6को छ, यो चाहिँ 6 बाई 7को होला, 6 यस्तो यो ब्रेथ छ, यो लेन्थ चाहिँ 7-8को छेउछाउमा छ है। त्यही हो, सुँगुर र पाठाहरू पनि हुर्किँदैछ यहाँनिर। अलमोस्ट यो चाहिँ 1 महिना 7 दिन भयो, 8 दिन भयो आजसँग। अबको है 20 दिन बाद चाहिँ यसलाई बेच्नु हुन्छ। अलिक एक दुईवटा त बुक पनि छ होइन। तपाईँहरू यो भिडियो हेर्नुहुँदैछ भने तपाईँहरू होइन इच्छा छ भने पाल्नु सक्नुहुन्छ होइन, कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। त्यही हो गाइस है, अरू त के छैन भन्नु पर्ने। मैले तपाईँलाई अस्ति भनिसकिसकेको थिएँ, यो चाहिँ है तपाईँको टोटल भिडियो चाहिँ लास्टसम्म दिनेछु भनेर पार्ट 1 पार्ट 2 गर्दा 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 मैले भिडियो पनि हालिसकेको छु। मैले तपाईँहरूले हेर्नु भएको छ भने तपाईँले त्यहाँ गएर तपाईँले हेर्नु पनि सक्नुहुन्छ होइन, मैले कसरी स्टार्ट गरेको थिएँ भिडियो भनेर र कसरी स्टार्ट गरेको थिएँ यो खोर भनेर है, तपाईँले त्यहाँ गएर पनि हेर्नु सक्नुहुन्छ है त। ल ल अझै ल ल ल ल हेलो भन्दै, हेलो भन्दै, हेलो भन्दै, छिटो छिटो हेलो भन्दै छिटो। यो माउ चाहिँ यस्तो बेसी सिधा छ कि क्या, अब सिधा न सिधा छ नि, खोरमा लगाएपछि निक्लिँदैन पनि, चकचक गर्दैन पनि हो। हेर्नु न है, दामी छ है माउ चाहिँ, बबाल छ है माउ चाहिँ। तर हाम्रोमा चाहिँ सुँगुर र पाठाको चाहिँ सबैको खुट्टा चाहिँ है टुपी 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 सबै सेतो छ क्या, कस्तो मजाको छ कि, दामी छ अब। र त गाइस है, आजको दिन भन्नुपर्दाखेरि पनि हिजो दिनभरि ए रातभरि पानी पऱ्यो अघि राति, आज घाम यस्तो मजाले लागिरहेको छ है। हेर्नु नि, घाम लाग्दाखेरि त हरेस लाग्छ नि हो, हरेस लाग्छ। त्यही हो, ड्युटीबाट अब छोडेर आएर यता बसेको पनि अलमोस्ट अब 2 महिना पुग्न आँटिसकिसक्यो। तर मलाई केही छैन, यता आएर पनि मलाई खुसी खुसी लागिरहेको छ होइन, खुसीसँगले गरिरहेको छु, खुसी नै लागिरहेको छ होइन। एक दिन न एक दिन अब घर त आउनु पर्ने नै हुन्छ। त्यही हो गाइस है, बिहान बहिनी ड्युटी आयो, सुँगुर ड्युटी, यताउता गऱ्यो है, त्यत्तिकै चलिरहेको छ जिन्दगी। जिन्दगानी दर्पण छाया भइदिरहेको छ मेरो जिन्दगी है। मैले चाहिँ यो बच्चाहरूलाई चाहिँ चारो खाने यस्तोमा बनाइदिएको थिएँ, किनभने साह्रो सबै खुट्टाहरू लाएर उयो गरेर अलिक सानो बनाउनु पर्ने चाहिँ खास चाहिँ के, सबै खुट्टाहरू लाएर। हुन त यो फर्स्ट गरेको मैले, अब कतिवटा कुराहरू अझै सिक्नु बाँकी नै छ है, कतिवटा कुराहरू अझै गर्नु बाँकी नै छ। त्यही हो, त्यस्तै हुन्छ अब, बिस्तारै बिस्तारै सिकिन्छ, बिस्तारै बिस्तारै गरिन्छ होइन। एकैचोटि ब्ल्याक्कै त के पो हुन्छ र है, हुँदैन नि त। त्यही भएर सिक्दैछु गर्दैछु, अब के हुन्छ लाइफमा जिन्दगीमा है। ल त गाइस है, तपाईँलाई जति पनि यहाँ भन्नुपर्ने थियो, कति कति लाग्यो, के के लाग्यो तपाईँहरूलाई मैले बताइदिइसकेको छु। अब तपाईँहरू पनि चाहनुहुन्छ भने गर्नुहोस्, तपाईँको इच्छा हो है, तर दामी हुन्छ सुँगुरमा भन्ने मैले सुनेको थिएँ र मैले विश्वास, आत्मविश्वास गरेर अघि बढिरहेको छु। I hope आउँदो जर्नीहरू एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ मेरो है। Thank you so much है तपाईँहरूलाई यो भिडियो हेरिदिनु भएकोमा। र यस्तै ज्ञान र कुरा तपाईँहरूले होइन सुँगुर विषय होइन अझै कुराहरू आउँछ होइन, त्यो चाहिँ अब अर्को नेक्स्ट भिडियोमा आउँछ। तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरू आफ्नो आफ्नो प्रतिक्रिया तपाईँहरूले कमेन्ट मार्फत राख्न सक्नुहुन्छ। ल त, thank you, enjoy your day.